हरफ परिवर्तन गर्नुहोस्।
This is a very important message that I'm going to tell you about.
अहिले भन्लागेको कुरा धेरै महत्त्वपूर्ण छ।
Okay, now, after the flood,
जल प्रलयपछि
Noah's three sons began to have people, children.
नोहका तीनजना छोराहरूले अझ बढी छोराहरू जन्माउन, छोराछोरीहरू जन्माउन थाले। जल प्रलयपछि नोहका तीनजना छोराहरूले अझ बढी छोराछोरीहरू जन्माउन थाले।
Genesis chapter 10 describes the descendants of those three sons of Noah.
नोहको तीनवटा छोराको सन्तानको बारेमा उत्पत्ति 10 अध्यायमा लेखिएको छ। नुहको तीनवटा छोराहरूको सन्तानको बारेमा, नुहको तीनवटा छोराहरूको सन्तानको बारेमा उत्पत्ति 10 अध्यायमा लेखिएको छ।
There are 70 descendants listed in chapter 10, Genesis 70.
त्यहाँ चाहिँ 70 सन्तानहरूको नाम लेखिएको छ 10 अध्यायमा। 10 अध्यायमा 70 जनाहरूको नाम लेखिएको छ।
Later, each man became the head of the own village, village chief, each man.
र प्रत्येक यो 70 जना मध्ये प्रत्येक नै प्रत्येक ठाउँ ठाउँको मुख्य मानिसहरू बने। यी 70 जनाहरू नै छुट्टा छुट्टै ठाउँको मुख्य मुख्य मानिसहरू बने।
Their village got spread all over the Middle East.
र उनीहरूको ठाउँ चाहिँ मध्यपूर्वभरि फैलियो र उनीहरूको ठाउँ मध्यपूर्वभरि फैलियो।
They formed each tribal community, each tribal community.
उनीहरूले आफ्नै जाति, आफ्नै कुल बनाए। उनीहरूले आफ्नै जाति वा कुल बनाए।
At least 70 tribal communities in the Middle East.
त्यतिखेर मध्यपूर्वमा 70 कुल अर्थात् जातिहरूका मानिसहरू भए। त्यतिखेर मध्यपूर्वमा कमसेकम 70 कुल अर्थात् जातिका मानिसहरू भए।
And they spoke same language and write the same language.
उनीहरू एउटै भाषा बोल्थे र एउटै भाषामा लेख्थे। उनीहरू एउटै भाषा बोल्थे र लेख्थे।
And their leader, central leader, was Nimrod.
र उनीहरूको मुख्य अगुवा चाहिँ निम्रोद थियो। उनीहरूको मुख्य अगुवा चाहिँ निम्रोद थियो।
So he was the international leader.
ऊ चाहिँ अन्तर्राष्ट्रिय अगुवा थियो।
Everybody respected him
सबैले आदर गर्थ्यो। ऊ चाहिँ अन्तर्राष्ट्रिय अगुवा थियो र सबैले आदर गर्थे,
because Bible said he was the most famous hunter.
किनभने बाइबल अनुसार ऊ सबभन्दा प्रख्यात शिकारी थिए।
So
किनभने बाइबल अनुसार ऊ भनेको निम्रोद सबभन्दा प्रख्यात शिकारी थिए।
he must be a good in arrow shooting.
धनुष बाण हिर्काउनमा चाहिँ एकदमै सिपालु थियो।
And this man later thought that he could be a god.
र यो व्यक्तिले पछि म परमेश्वर हुन सक्छु भन्ने विचार गर्यो र यो मानिसले पछि म परमेश्वर हुन सक्छु भन्ने विचार गर्यो
He could be a god. So he said he decided to build the Tower of Babel.
र उसले बाबेलको धरहरा बनाउने निर्णय गर्यो र उसले बाबेलको धरहरा बनाउने निर्णय गर्यो।
If he built the Tower of Babel, if he built tower that, and then he will stand at the top, then he think that he can reach God. Then he will be about equal to God.
उसको विचारमा चाहिँ यहाँ चित्र एकचोटि हेर्नुहोस्। अब ठुलो धरहरा बनाउने हैन, स्वर्गसम्मै पुग्ने र धरहराको टुप्पोमा चाहिँ ऊ बस्ने र त्यसपछि ऊ र परमेश्वर चाहिँ के हुन्छ, बराबर हुन्छ भन्ने चाहिँ उसको विचार थियो।
Write down, write down.
उसले ठुलो धरहरा, स्वर्गसम्मै पुग्ने ठुलो धरहरा बनाउने, धरहराको टुप्पोमा बस्ने र परमेश्वरसँग बराबर हुने विचार गर्यो।
Babel means it's a Bab and El. El is God. This is Bab means the gateway to God.
यहाँ बाबेल भनेर हामी भन्छौँ होइन, बाबेलमा बाब प्लस एल दुईवटा मिलेर चाहिँ बाबेल बनेको छ। बाब भनेको चाहिँ ढोका भयो, भित्र छिर्ने ढोका।
Entrance to.
एल भनेको चाहिँ परमेश्वर, परमेश्वर कहाँ छिर्ने ढोका हो खास बाबेलको अर्थ चाहिँ।
That means when they built the Babel Tower, then he can enter to God.
जसको अर्थ जब उसले बाबेलको धरहरा बनाएपछि परमेश्वर कहाँ पुग्न सक्छ।
Okay?
बाब भनेको चाहिँ ढोका हैन, एल भनेको चाहिँ परमेश्वर, परमेश्वर कहाँ पुग्ने ढोका।
Permiso is El. El Shaddai, Elohim, all this El, it's permission.
तपाईहरुले कतिवटा हिब्रू शब्दहरू एल सदाई, एलोहिम भन्ने सुने होला हैन।
Benesu. God. God said Benesu. Permiso.
परमेश्वर,
Permiso. Okay.
परमेश्वर, एल भनेको चाहिँ परमेश्वर हिब्रू भाषामा।
What will be the today's Tower of Babel?
आजको बाबेलको धरहरा चाहिँ के होला?
Money.
पैसा।
And sometimes you say, if my church is big, big tower, big, many, many congregation, then you say, we are blessed and entrance to God.
आजको विचार अनुसार चाहिँ हामीसँग धेरै पैसा भयो भनेदेखि चाहिँ ठुल्ठुलो चर्च बनाउन सक्छौँ अनि ठुल्ठुलो चर्च बनाएर चाहिँ परमेश्वरका पुग्न सक्छौँ।
Now, God was unhappy with Nimrod.
परमेश्वर निम्रोददेखि खुसी हुनुहुन्थेन। परमेश्वर निम्रोददेखि खुसी हुनुहुन्थेन
God decided to reduce his power.
र परमेश्वरले उसको शक्ति घटाउने निर्णय गर्नुभयो। परमेश्वर निम्रोददेखि खुसी हुनुहुन्थेन र परमेश्वरले उसको शक्ति घटाउने निर्णय गर्नुभयो।
Reducing his power through confusing languages. So each seven tribal people, 70, had their own languages.
70। त्यसकारण परमेश्वरले उनीहरूको भाषालाई खलबल पारेर शक्तिलाई घटाइदिनु भयो। उनीहरूको भाषालाई खलबल पारेर उनीहरूको शक्ति घटाइदिनु भयो। प्रत्येक 70 समूहको छुट्टा छुट्टै भाषा भयो।
Now big power now has in a small, small, small powers.
ठुलो शक्ति सानो सानो शक्तिमा विभाजन भयो। ठुलो शक्ति सानो सानो शक्तिमा विभाजन भयो।
That way, Nimrod's power get reduced.
यसरी निम्रोदको शक्ति घट्यो। यसरी निम्रोदको शक्ति घट्यो।
In the same way, big church should be divided and spread it out instead of building big, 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 big.
यसरी नै ठुलो ठुलो मण्डलीहरूले पनि धेरै सानो सानो शाखा मण्डलीहरू बनाउनु पर्छ। यसरी नै ठुल्ठुलो मण्डलीहरूले पनि धेरै सानो सानो शाखा मण्डलीहरू बनाउनु पर्छ। आफ्नो एउटा मात्रै धेरै ठुलो मण्डली बनाउनु हुँदैन। यसरी नै ठुल्ठुलो मण्डलीहरूले पनि सानो सानो धेरै शाखा मण्डलीहरू बनाउनु पर्छ। आफ्नो मात्र एउटा मात्रै धेरै ठुलो बनाउँछु भन्न हुँदैन।
That's human nature. If you build your church, the Tower of Babel like, it high in vertically high, then you will be arrogant and you will be proud man.
यो चाहिँ मानव स्वभाव हो। यदि हामीले आफ्नो मण्डलीलाई मात्र ठुलो बाबेलको धरहरा जस्तै गर्यौं भनेदेखि हामी घमण्डी हुन्छौँ। यसरी हामीले आफ्नो शक्तिलाई मात्रै बढायौं भनेदेखि हामी चाहिँ घमण्डी हुन्छौँ।
Someday God will destroy the church.
अनि कुनै दिन परमेश्वरले त्यो मण्डलीलाई नै नाश गर्नुहुनेछ।
The true church growth is not the vertical growth.
साँचो मण्डली वृद्धि चाहिँ खालि सर्र माथि बढ्ने होइन। साँचो मण्डली वृद्धि चाहिँ माथि माथि मात्रै बढ्ने होइन।
True church growth is horizontal growth.
साँचो मण्डली वृद्धि चाहिँ तेर्सो अर्थात् वरिपरि बढ्नु पर्दछ। साँचो मण्डली वृद्धि चाहिँ तेर्सो अर्थात् वरिपरि बढ्नुपर्छ।
You divide your church members and send them out and spread the gospel horizontally, not vertically.
तपाईले मण्डलीलाई चाहिँ आफ्नो मण्डलीलाई चाहिँ अरू अरू ठाउँमा पनि विभाजन गर्दै बढाउँदै पठाउनुहोस्, तर यसरी एउटै मण्डलीलाई मात्र माथि माथि नबढाउनुहोस्।
Paul did not have big church. Paul
पावलको चाहिँ ठूलो मण्डली थिएन।
was the biblical sample for church growth theologian and pastor.
पावल चाहिँ मण्डली वृद्धिको निम्ति एउटा नमुना हो, पास्टरहरूको निम्ति र मण्डलीको निम्ति पनि। पावल मण्डली वृद्धिको निम्ति एउटा नमुना हो।
He did not have his own church,
उसको आफ्नै मण्डली थिएन,
but his churches got spread all over the Middle East and Turkey and Southern Europe.
तर पावलको मण्डली चाहिँ मध्यपूर्वका सबै ठाउँहरूमा, टर्कीमा र युरोपमा छरिएका थिए। तर पावलको मण्डली मध्यपूर्वका देशहरूमा, टर्कीमा र युरोपमा छरिएर रहेका थिए।
Many of you here will be like Paul.
सायद तपाईँहरूमध्ये कतिजना यहाँ पावल जस्तै हुनुहुनेछ।
Who wants to be like a Paul?
पावल जस्तो हुन चाहने को छ? हात उठाउनुहोस्।
Amen. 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 Now listen.
सुन्नुहोस्,
If you have your own big church, then you will be very comfortable and secure. And you have a income, secured income coming, your position is secure.
तपाईँको आफ्नो ठुलो मण्डली भयो भनेदेखि तपाईँ एकदम आरामदायीमा रूपमा बस्न सक्नुहुन्छ, एकदमै सुरक्षित हुनुहुन्छ र तपाईँको अधिकार सुरक्षित हुन्छ।
And you don't have to worry about your family education. You don't have to worry about your expenses because the church pays everything.
तपाईँले आफ्नो परिवारको खर्चको बारेमा पनि चिन्ता गर्नु पर्दैन, शिक्षाको छोराछोरीलाई पढाउने बारेमा चिन्ता गर्नु पर्दैन, सबै मण्डलीले नै पढाइदिन्छ, खर्च गरिदिन्छ।
But like Paul,
तर पावल जस्तै
he had many churches,
उसको धेरै मण्डलीहरू थियो,
but he could not receive every monthly income from these churches.
तर ती मण्डलीहरूबाट उसले मासिक तलब चाहिँ पाउँथेन।
So he did not have fixed income.
उसको आय स्रोत चाहिँ निश्चित थिएन।
Sometimes his churches pays him, sometimes that church pays him, but he had never asked them to pay me. He just waited God's help.
कहिले कुन मण्डलीले सहायता गर्थ्यो, कहिले अर्कै मण्डलीले सहायता गर्थ्यो, तर कहिले पनि पावलले मलाई पैसा ल्याऊ भनेर मागेन। सधैँ परमेश्वरमा भरोसा गर्यो।
He only trusted Jesus,
उसले खालि येशू ख्रीष्टमा मात्रै भरोसा गर्यो,
true servant of God.
साँचो परमेश्वरको दास,
Only trusting Jesus.
खालि परमेश्वरमा मात्रै, येशू ख्रीष्टमा मात्रै भरोसा गर्ने,
Only interest for in spreading the gospel.
खालि सुसमाचार फैलाउने कुरामा मात्रै चाख लिने व्यक्ति।
That's Paul.
अनि त्यो चाहिँ पावल हो।
Who wants to be a Paul?
पावल हुन चाहने चाहिँ को छ यहाँ? मुखले मात्रै कि साँच्चै हो?
Now change your paragraph again.
ल अब हरफ परिवर्तन गर्नुहोस्।
Let's go back to Nebuchadnezzar again.
ल नबुकदनेसरमा फेरि फर्केर जाउँ।
Now here, this is where is Nebuchadnezzar? Over there. Okay. Now, Saddam Hussein. Let's go back to Saddam Hussein.
ल अब सद्दाम हुसेनलाई हेरौँ।
Saddam Hussein was going to rebuild the Babel, Tower of Babel in Babylon.
Saddam हुसेनले बेबिलोनको धरहरा, बाबेलको धरहरा फेरि बेबिलोनमा बनाउने विचार गरे
And he said, I want to be the today's 20th century King Nebuchadnezzar and Nimrod.
र उसले भन्यो, म अहिले 21औं शताब्दीको राजा नबुकदनेसर र निम्रोद हुन चाहन्छु। र उनले भने, म 21औं शताब्दीको राजा नबुकदनेसर र निम्रोद हुन चाहन्छु। र उनले भने, म 21औं शताब्दीको राजा नबुकदनेसर र निम्रोद हुन चाहन्छु।
And he committed himself that he wants to unite all Arabs under his control. With that power, he wants to destroy Israel, no longer existing in this world.
र उसले सबै अरबीहरूलाई एकतामा ल्याएर र उसले सबै अरबीहरूलाई एकतामा ल्याएर इस्राएललाई नाश गर्न चाह्यो। इस्राएललाई नाश गर्न, नामो निशान नै मेटाउन चाह्यो।
Because Nebuchadnezzar had controlled the whole Middle East. Nebuchadnezzar. So he said, I want to be that kind of king.
किनभने नबुकदनेसरले मध्यपूर्वका सबै देशहरू नियन्त्रणमा, नबुकदनेसरको नियन्त्रणमा थियो। किनभने मध्यपूर्वका सबै देशहरू नबुकदनेसरको नियन्त्रणमा थियो र सद्दाम हुसेनले पनि म पनि त्यस्तै हुन चाहन्छु भन्यो। किनभने नबुकदनेसरको नियन्त्रणमा मध्यपूर्वका सबै देशहरू थिए, त्यस्तै सद्दाम हुसेनले पनि गर्न चाहे।
And the Nebuchadnezzar enslaved Israel people for 70 years under his control. So he said, now I want to make Israel people under his slavery.
नबुकदनेसरले 70 वर्षसम्म इस्राएलीहरूलाई दासत्वमा राखे। नबुकदनेसरले इस्राएलीहरूलाई 70 वर्षसम्म दासत्वमा राखे। त्यसरी नै सद्दाम हुसेनले पनि इस्राएलीहरूलाई दासत्वमा राख्न चाहे।
So Saddam Hussein had developed nuclear weapons to achieve that goal.
र Saddam हुसेनले परमाणु हतियार बनाए यो लक्ष्य पूरा गर्नलाई। र सद्दाम हुसेनले परमाणु हतियार निर्माण गरे यो लक्ष्य पूरा गर्नलाई।
And the government of Israel was very afraid of that.
र इजरायली सरकार यो देखेर धेरै डराए।
Saddam Hussein had a lot of money to develop those atomic weapons because Iraq is the second oil producing country in the world.
यो परमाणु हतियार बनाउन सद्दाम हुसेनसँग प्रशस्तै पैसा थियो। परमाणु हतियार बनाउन सद्दाम हुसेनसँग प्रशस्तै पैसा थियो, किनभने इराक तेल खानीमा संसारमा दोस्रो देश हो। तेल खानीको धनी के भनेर भन्ने, संसारको दोस्रो ठुलो तेल खानी भएको देश हो। किनभने इराक संसारको दोस्रो ठुलो तेल खानी भएको देश हो।
In 1990,
1990मा
Saddam Hussein attacked Kuwait, which is right here. This is Kuwait. It's just a little country just south of Kuwait.
सद्दाम हुसेनले इराकको दक्षिणपट्टिको सानो देश कुवैतमा आक्रमण गर्यो। 1990 सालमा सद्दाम हुसेनले कुवैतमा आक्रमण गर्यो।
It was 1991, I guess.
यो 1990 कि 91 हो?
1991, 1990, 1991, I guess.
1991 होला सायद। यो चाहिँ ब्राकेटमा 91 लेखिराख्नुहोस् न। ल, अब
The reason for his invasion was very clear.
उसले आक्रमण गर्नुको कारण चाहिँ एकदमै स्पष्ट थियो।
He was going to control Kuwait oil field.
उसले कुवैतको तेल खानीमा नियन्त्रण गर्न चाहन्थ्यो।
आक्रमण गर्नुको कारण चाहिँ सद्दाम हुसेनले कुवैतको तेल खानीहरूमा पनि नियन्त्रण गर्न चाहन्थ्यो।
In doing so, he can be a very strong man. He can be a very strong man in controlling oil power, where the world economy is dependent upon oil supply. So automatically, he can control world economy.
र उसले यसरी तेलको खानी भएको देशलाई जितेर चाहिँ के गर्न सक्छ? संसारको आर्थिक कुरालाई नियन्त्रण गर्न सक्छ। किनभने संसारको अर्थतन्त्र यो तेल उत्पादनमा चाहिँ भर परेको हुन्छ। र यसरी उसले संसारको आर्थिक अर्थतन्त्रमा नै नियन्त्रण गर्न खोज्यो, किनभने संसारको अर्थतन्त्र तेल उत्पादनमा भर पर्दछ।
And later he was going to attack Saudi Arabia, which is the largest oil producing company in the world.
र पछि उसले साउदी अरबियामा आक्रमण गर्न चाहन्थ्यो, जुन संसारको सबभन्दा ठुलो तेल उत्पादन गर्ने देश हो। र पछि उसले साउदी अरबियामा आक्रमण गर्न चाहन्थ्यो, जुन संसारको सबभन्दा ठुलो तेल उत्पादन गर्ने देश हो।
If he achieved all his desire, okay, controlling Kuwait and Saudi Arabia, then he will be automatically a world top leader.
यदि उसले कुवैत र साउदी अरबियालाई आफ्नो नियन्त्रणमा लिन सके, यदि उसले कुवैत र साउदी अरबियालाई आफ्नो नियन्त्रणमा लिन सके, ऊ संसारको सबभन्दा ठुलो नेता हुन्थ्यो। यदि उसले कुवैत र साउदी अरबियालाई नियन्त्रणमा लिन सकेको भए ऊ संसारको सबभन्दा ठुलो नेता हुन्थ्यो।
Behind Saddam Hussein, Russians was involved.
Saddam हुसेनको पछाडि रसिया संलग्न थियो। सद्दाम हुसेनको पछाडि रसिया, रुस संलग्न थियो।
Russia still is, but Russia has been financially very unstable. Financially, they had to sell their highly nuclear technology to those oil-rich countries to receive money from them.
रसियाले चाहिँ आफ्नो आर्थिक कुरा
Their economy is so poor.
सुधार्न परमाणुहरू धनी राष्ट्रलाई बेच्नु पर्थ्यो। रसियाले आफ्नो आर्थिक कुराहरू सुधार गर्न परमाणुहरू बनाएर धनी राष्ट्रहरूलाई बेच्नु पर्थ्यो। धनी राष्ट्रहरूलाई बेच्नु पर्थ्यो। आर्थिक सुधार गर्न परमाणु हतियारहरू बनाएर धनी राष्ट्रलाई बेच्नु पर्थ्यो।
But Russia sold their Saddam Hussein was very much dependent on Russian assistance.
Saddam Hussein चाहिँ रसियाको सहायतामा भर परेको थियो। सद्दाम हुसेन रसियाको सहायतामा भर परेको थियो।
Also, Russians enjoyed making money out of Saddam's purchase in atomic weapons.
र सद्दाम हुसेनले रसियाको परमाणु हतियार किनेकोले रसियालाई पनि धेरै फाइदा भएको थियो। सद्दाम हुसेनले रसियाको परमाणु हतियार किनेकोले रसियालाई पनि धेरै फाइदा भएको थियो।
And Americans did not like that.
र अमेरिकनहरूलाई चाहिँ यो कुरा मन परेन।
There are many politicians and top business peoples are American Jewish people.
अमेरिकाको ठुल्ठुलो व्यापारीहरू र ठुल्ठुलो राजनैतिक नेताहरू चाहिँ यहुदीहरू छन्। अमेरिकामा ठुल्ठुलो व्यापारीहरू र राजनैतिक नेताहरू यहुदीहरू छन्,
And many top businessmen and politicians, not only in America, but European top businessmen and politicians are Jewish people as well.
यहुदीहरू छन्। अमेरिकामा मात्र होइन, युरोपमा पनि प्राय ठुल्ठुलो व्यापारी र राजनेताहरू यहुदी छन्। अमेरिकामा मात्र होइन, युरोपमा पनि ठुल्ठुलो व्यापारी र राजनीतिक नेताहरू यहुदीहरू छन्।
American famous engineers, scientists, professors, almost many, many of them are Jewish people.
अमेरिकाको प्रख्यात वैज्ञानिकहरू, प्रोफेसरहरू धेरै यहुदीहरू छन्। अमेरिकाको प्रख्यात वैज्ञानिकहरू, प्रोफेसरहरू धेरै जसो यहुदीहरू छन्।
So actually, Jewish people are controlling American and European politics and economics.
यहुदीहरूले यसरी अमेरिकाको र युरोपको अर्थतन्त्र र राजनीतिक कुराहरूमा नियन्त्रण गरेका छन्। यसरी अमेरिकाको र युरोपको आर्थिक कुराहरू र राजनीतिक कुराहरूमा यहुदीहरूले नियन्त्रण गरेका छन्।
It was because of Abraham's covenant in Genesis 12, verses 2 and 3.
यो चाहिँ परमेश्वरले अब्राहमसँग गर्नुभएको करारको कारणले गर्दा हो। यो चाहिँ परमेश्वरले अब्राहमसँग उत्पत्ति 12:2-3 पदमा गर्नुभएको करारको कारण हो। यो चाहिँ परमेश्वरले अब्राहमसँग उत्पत्ति 12:2-3 पदमा गर्नुभएको करारको कारण हो।
God promised Abraham that I will bless you and your descendants.
परमेश्वरले अब्राहमलाई र अब्राहमको सन्तानलाई आशिष दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो। परमेश्वरले अब्राहमलाई र अब्राहमको सन्तानलाई आशिष दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो।
When we say blessing, it's not only physical blessing.
आशिष भनेको भौतिक आशिष मात्र होइन। आशिष भनेको भौतिक आशिष मात्र होइन,
Also mental blessing and spiritual blessing.
आत्मिक र
Mental.
दिमागी समझको आशिष पनि हो। समझमा र आत्मिक रूपमा पनि आशिष हो।
So today, most rich people in the world today, many of them are Jewish people.
त्यसकारण आज संसारका धनी मानिसहरू मध्ये धेरै जसो यहुदीहरू छन्। त्यसकारण आज संसारका धनीहरू मध्ये धेरै जसो यहुदीहरू छन्।
And most famous Scientists, engineers, and medical doctors, all are Jewish people.
र धेरै प्रख्यात वैज्ञानिकहरू, इन्जिनियरहरू, डाक्टरहरू पनि यहुदीहरू नै छन्। र धेरै प्रख्यात वैज्ञानिकहरू, इन्जिनियरहरू र डाक्टरहरू पनि यहुदीहरू नै छन्।
Most famous musicians, pianists, cellist, and violinist, all famous people today, most of them are Jewish people.
र सङ्गीतमा पनि प्रख्यात व्यक्तिहरू जस्तै पियानो बजाउने, भायोलिन बजाउने, छेल्लो बजाउनेहरू पनि यहुदीहरू नै छन्। र सङ्गीतमा प्रख्यात जस्तै पियानो बजाउने, भायोलिन बजाउने, छेल्लो बजाउनेहरू पनि यहुदीहरू नै छन्।
Even atomic bomb was made by Jewish man called Einstein.
यो Atomic bomb बनाउने आइन्स्टाइन भन्ने वैज्ञानिक पनि यहुदी नै हुन्।
Jewish man.
एटोमिक बम बनाउने भन्दा पत्ता लगाउने, एटोमिक परमाणु बम बनाउने
Was invented by Einstein, who is Jewish man.
Albert Einstein पनि यहुदी नै हुन्। चिन्नुहुन्छ है आइन्स्टाइनलाई?
Huh?
सुन्नुभएको छ आइन्स्टाइन? सुन्नुभएको छ है? नसुन्ने भए अहिले भर्खर सुन्नुभयो नि। आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन हो।
You put down.
ल, अङ्ग्रेजीमा लेख्नेहरूले EINSTEIN भयो आइन्स्टाइन। नेपालीमा लेख्नुपर्छ, नेपाली त आ इन न आदि स आदि टा इन। ल,
American famous American universities, most the president of the American famous university are Jewish people.
र अमेरिकाको ठुल्ठुलो कलेजहरूको, युनिभर्सिटीहरूको प्रेसिडेन्टहरू पनि, प्रिन्सिपलहरू पनि यहुदीहरू नै छन्। अमेरिकाको ठुल्ठुलो प्रख्यात कलेजहरू, युनिभर्सिटीहरूको प्रिन्सिपल, प्रेसिडेन्टहरू पनि यहुदीहरू नै छन्।
70% of American medical doctors and lawyers are Jewish people. 70.
अमेरिकाको 70% डाक्टरहरू र वकिलहरू चाहिँ यहुदीहरू छन्।
So they are most blessed people in the world now.
र त्यसकारण अहिले उनीहरू संसारको सबभन्दा बढी आशिष पाएका व्यक्तिहरू मध्येका हुन्। त्यसकारण उनीहरू संसारको सबभन्दा बढी आशिष पाएका व्यक्तिहरू मध्येका हुन्।
Why?
किन?
Because they are the promised by God to Abraham.
किनभने परमेश्वरले अब्राहमलाई नै आशिष दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। किनभने परमेश्वरले अब्राहमलाई आशिष दिन्छु भनेर प्रतिज्ञा अर्थात् करार बाँध्नु भएको थियो।
Change your paragraph again.
फेरि अर्को हरफमा लेख्नुहोस्,
Arabs are also the descendant of Abraham.
अरबहरू पनि अब्राहमकै सन्तानहरू हुन्। अरबहरू पनि अब्राहमकै सन्तान हुन्।
अरबहरू पनि अब्राहमकै सन्तान हुन्।
It was until 1930, 1930 AD, Arab people had lived in very dry desert, hot and dry desert, until 1930, without water, without much food, they were very poor.
1930 इस्वी सम्वतसम्म, 1930 इस्वी सम्वतसम्म अरबीहरू मरुभूमिमा बसोबास गर्थे। 1930 इस्वी सम्वतसम्म अरबीहरू मरुभूमिमा बसोबास गर्थे, जहाँ पानी र खानेकुराको कमी छ, जहाँ पानी र खानेकुराको कमी छ। 1930 इस्वी सम्वतसम्म अरबीहरू मरुभूमिमा, उजाड स्थान अर्थात् मरुभूमिमा बसोबास गर्थे, जहाँ पानी खानेकुराको सधैँ कमी हुन्छ।
Last 4,000 years, from the time of Abraham till today, near 4,000 years, Arabs lived in very bad circumstances, okay, bad atmosphere, bad area. So as Jewish people, for 4,000 years, they lived in very tough life. Persecution, slavery, and after AD 70, they lost their nation. So these two people really had lived in very tough time until late recently.
अब्राहमको समयदेखि अहिलेको 1930 करिब करिब 4000 वर्षसम्म जसरी इसरायलीहरूले गाह्रो समयमा बस्नु परेको थियो, अब्राहमको समयदेखि 1930 सम्म जसरी इसरायलीहरूले गाह्रो समयमा बस्नु परेको थियो, त्यसरी नै अरबीहरू पनि गाह्रो ठाउँहरूमा बस्दै आएको थियो। त्यस्तै नै अरबीहरू पनि गाह्रो ठाउँ मरुभूमिमा बस्दै आएको थियो। 4000 वर्ष इसरायलीहरू चाहिँ गाह्रो परिस्थिति, अरबीहरू चाहिँ गाह्रो ठाउँ मरुभूमि।
It was about 1900, the beginning of 20th century. Now Israel people, Jewish people, begin to make money and try to begin to get recognized by people, like I explained before. That was, okay. Actually, after World War II, they really got received the financial, political, and social positions enhanced in America and Europe after World War II.
1945 इस्वी सम्वत अर्थात् दोस्रो विश्वयुद्धपछि मात्र, 1945 अर्थात् दोस्रो विश्वयुद्धपछि मात्रै यहुदीहरूलाई संसारमा राम्रो ठाउँ स्थानहरू दिइयो। यहुदीहरूलाई 1945 अर्थात् दोस्रो युद्धपछि मात्रै यहुदीहरूलाई संसारमा राम्रो स्थान दिइयो, जुन अघि बयान गरिएको थियो।
So now change the paragraph again.
फेरि अर्को हरफमा लेख्नुहोस्।
It was about 1870 AD. Saudi Arabia, government of Saudi Arabia, king of Saudi Arabia really needed water because it was a desert land. Okay, so invited American water specialist who knows how to dig the well specialist. So he went there to dig the land in Saudi Arabia.
1870 इस्वी सम्वतमा, 1870 इस्वी सम्वतमा
It was about 1870.
साउदी अरबियामा पानीको ठूलो खाँचो भयो।
Saudi Arabia king invited American well specialists
1870 इस्वी सम्वतमा साउदी अरबियामा पानीको ठूलो खाँचो भयो र त्यहाँको राजाले अमेरिकाको पानी विशेषज्ञहरूलाई बोलायो र त्यहाँको राजाले अमेरिकाको पानी विशेषज्ञहरूलाई बोलायो।
because they needed the water, because the land is a desert, desert land, no water there.
उनीहरूको प्राय भूभाग उजाड स्थान भएकोले पानी थिएन, किनभने उनीहरूको प्राय भूभाग मरुभूमि अर्थात् उजाड स्थान भएकोले पानी थिएन।
So your country is full of water. Over there, water is their life source. It's very hard to find water there.
हाम्रो देशमा प्रशस्तै पानी छ, तर त्यहाँ चाहिँ पानी पाउन एकदमै गाह्रो छ।
40 degrees, 50 degrees, hot, 50 Celsius, very hot, no trees, no water, just hot. That's why they wear that kind of, Arab, customs, covering everything, because to prevent, high heat.
sunlight.
Yeah.
उनीहरूको देशमा 40 डिग्री 50 डिग्रीको तापक्रम हुन्छ र पानी छैन। एकदम तातो हावा बग्ने भएको कारणले गर्दा उनीहरूको चाहिँ टाउकोदेखि कहाँ कहाँसम्म छोपेर बस्छ नि, पुरा शरीर नै उनीहरूले छोपेर राख्छ।
Covering whole body, all body.
त्यसकारण अरबीहरूको लुगा देख्नुभएको छ, टाउकोदेखि कसरी छोपेर छ, गुटुमुटु गुटुमुटु रुमाल जस्तो बाँधेर होइन, मुखमा यसो देख्ने गरेर राख्छ सेतो। एक 40 डिग्री 50 डिग्रीको तापक्रम, एकदम तातो।
Then American well specialist discovered oil instead of water in the inside of the land.
र अमेरिकी पानी विशेषज्ञहरूले पानी खन्छु भनेर खन्दाखेरि तेल पो भेट्टायो। अमेरिकन पानी विशेषज्ञहरूले पानी खन्दा तेल भेट्टायो।
They didn't know what to do with the oil because at the time no one knew oil is so important.
त्यतिखेर उनीहरूलाई तेलको महत्त्व थाहा थिएन। त्यतिखेर उनीहरूलाई तेलको महत्त्व थाहा थिएन।
But they were so surprised that instead of water, oil came out. They were not happy with that because they needed water instead of oil.
उनीहरूलाई पानी चाहिएको तर तेल आउँदा उनीहरूलाई साह्रै दुःख लाग्यो। उनीहरूलाई पानी चाहिएको तर तेल आउँदा साह्रै दुःख लाग्यो।
So they went to another place and dig the land, and then another oil, not water.
अर्को ठाउँमा गएर फेरि पानी पाउँछ कि भनेर खन्यो, झन् त्यहाँबाट पनि तेलै आयो।